जसले जे निवेदन दिए पनि अर्थ मन्त्रालयले पठाइदिने र अर्थ मन्त्रालय चाहिँ सबैको तारो हुने खालको अर्थ मन्त्रालयले कामै गर्दैन। तर समस्या कहाँनिर हुँदो रहेछ भने हजुर, संसदले पास गरेको, सम्बन्धित संसदले पास गरेको भन्दा बढी बजेट मागेर दियो भने अर्थ मन्त्रालयले कहाँबाट दिने हो? मुआब्जा दिनको लागि दुई तिनवटा प्रावधानहरू छ, त्यो हजुरहरूले नै बनाइदिनु भएको हो। सरकारले कुनै चिज यदि उपभोग गर्छ निजी क्षेत्रको भने मुआब्जा दिने हो, तर मुआब्जा दिनेको लागि दुई तिनवटा कुरा एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। सम्बन्धित मन्त्रालयले दुई तिनवटा कुरा पुरा गरिदियो भने मुआब्जा दिन सरकार चाहिँ एकदमै प्राथमिकीकरणमा राख्छ र गर्छन् पनि। त्यसको लागि एक नम्बर के हो भने हामीसँग एउटा जग्गा प्राप्ति ऐन छ हजुर। त्यो जग्गा प्राप्ति ऐन बमोजिमको कानुन प्रक्रिया विधि सम्बन्धित मन्त्रालयले पुरा गरिदिनु पर्ने, त्यो भनेको वन मन्त्रालयले पुरा गरिदिनु पर्ने। दोस्रो क्राइटेरिया के हुन्छ भने उहाँहरूलाई प्रत्येक वर्ष राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षको अध्यक्षतामा एउटा कमिटी हुन्छ, सिलिङ कमिटी, सिलिङ तोकिएको हुन्छ। त्यो सिलिङभित्र रहेर उहाँहरूले यो पैसा यति वर्षमा यति रकम फलानु निकायलाई मुआब्जा वापस तिर्नुपर्ने छ, त्यो लेखिदिनु पर्ने हुन्छ उहाँहरूले। त्यो अहिलेसम्म वन मन्त्रालयले सिलिङभित्र राखेर हामीले प्रस्ताव गरेको अहिले मलाई जानकारीमा छैन, अर्थ मन्त्रालयको जानकारीमा नरहेको म निवेदन गर्न चाहन्छु। यदि सिलिङभित्र कार्यक्रम इन्ट्री गरेर ल्याउने हो भने अर्थ मन्त्रालयले त्यसलाई कहिले पनि अवरोध गर्दैन। यो वन मन्त्रालयले प्राथमिकीकरण गर्नु पर्यो र अहिले बजेट लेख्ने क्रममा रहेकोले यदि सिलिङभित्रै आगामी वर्षको बजेटभित्र राखेर यो चाहिँ तत्काल हाम्रो एकदमै मेन्डेटरी काम हो, हामी प्राथमिकतामा राख्छौँ। यदि राख्यो भने अर्थ मन्त्रालय कहीँ पनि कुनै पनि प्रकारको अवरोध बन्दैन। तर समस्या कहाँनिर हुँदो रहेछ भने हजुर, संसदले पास गरेको, सम्बन्धित संसदले पास गरेको भन्दा बढी बजेट मागेर दियो भने अर्थ मन्त्रालयले कहाँबाट दिने हो? सबभन्दा समस्या त्यो हो। र धेरै मन्त्रालयहरूको, वन मन्त्रालय लगायतका अरूको समस्या के छ भने स्वीकृत सिलिङभित्र बजेटभित्र नराख्ने, अनि त्यसपछि थप माग्ने, थप हामी दिनै सक्दैनौँ र थप दिन नपाउने गरी सङ्घीय संसदले पनि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन, विनियोजन ऐन पनि बनाइसकेकोले कानुनभन्दा बाहिर गएर हामी दिन सक्ने अवस्था छैन। त्यही भएर अहिले पनि म अर्थ मन्त्रालयको तर्फबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने आउँदो वर्षको सिलिङभित्र राखेर बजेट कार्यक्रममा राखेर इन्ट्री गर्ने हो भने
एकैछिन सुन्नु, जस्तो सिलिङभित्र राख्दाखेरि उसका चाहिँ।
भित्रै बसेर इन्ट्री भएर आउनु पर्यो। कहिले कहिले कस्तो हुन्छ भने एउटा निकायमा एउटा कार्यक्रममा खर्च नभएको पैसा अर्को खर्चमा गर्ने, रकमान्तर गर्ने कुरा संसदले अधिकार दिएको हकमा हामी गर्छौँ, नभए त्यो पनि गर्न पाइँदैन। तर अहिले मुआब्जाको हकमा यदि साँच्चीकै वन मन्त्रालयको प्राथमिकतामा हो, जरुरी हो भने अहिले नै सिलिङभित्र राखेर इन्ट्री गर्यो भने अर्को आर्थिक वर्षमा अर्थ मन्त्रालय कहीँ पनि अवरोध गर्दैन।
एउटा क्वेसन है त।
जग्गा प्राप्ति ऐन अनुसारको प्रक्रिया पुरा गरिदिनु पर्यो। हामीले पहिला पनि सोधेको अवस्था छ, अहिलेसम्म हामीलाई जवाफ आएको अवस्था छैन एउटा। दोस्रो कुरा सिलिङभित्र एलएमबिआइएसमा इन्ट्री गरिदिनु पर्यो, दोस्रो कुरा हजुर। र तेस्रो कुरा उहाँहरूको जुन प्रोपर रिसोर्स हुन्छ नि हजुर, त्यसबाट एलोकेसन पनि गरिदिनु पर्यो। त्यो बजेटमा पनि नराख्ने, कार्यक्रममा पनि नराख्ने, सिलिङभित्र नराखेपछि संसदले पास गरेको भन्दा बाहिर गएर सरकारले काहीँ पनि गर्न सक्दैन। त्यो सम्बन्धित मन्त्रालयले प्राथमिकतामा राखिदियो भने हामी कुन अर्थ मन्त्रालयबाट सहजीकरण गर्ने एसोरेन्स गर्न चाहन्छु। एउटा कुरा मुआब्जाको कुरामा वास्तवमा सुरुमै वन मन्त्रालयले रिसोर्स सेक्योर गरेर मात्रै त्यो अर्को प्रक्रियामा जानुपर्ने हो। तर ब्रिज सुरुदेखि नै केही कुराहरू भएकोले त्यसको व्यवस्थापन चाहिँ अहिले अलिकति ट्रिकी चाहिँ भएको अवस्था छ। तर यो धेरै इस्यु ठुलो इस्युमा बनाउनुभन्दा पनि वन मन्त्रालयले आउँदो वर्षको बजेटमा प्राथमिकरणमा राखेर सिलिङभित्र राख्यो भने अर्थ मन्त्रालयले सहजीकरण गर्छ। मैले यति निवेदन गरेँ एउटा विषयमा हजुर। अर्को चाहिँ अब हात्ती व्यवस्थापनको सन्दर्भमा हात्तीको व्यवस्थापन दुई प्रकारले गरिरहेछौँ हजुर। नेपाल सरकारले प्रत्येक वर्ष वन मन्त्रालयबाट प्रस्ताव भए बमोजिम हात्ती नियन्त्रणको लागि एकदमै पर्याप्त रिसोर्स पनि एलोकेट गर्ने गरेको अवस्था छ। अहिलेको हकमा हेर्ने हो भने तारबार लगाउनुदेखि लिएर अरू प्रकारका प्राविधिक कामहरू गर्ने, त्यहाँ ट्रेनिङ दिने वा अरू भौतिक संरचनाहरू निर्माण गर्ने भनेर हामीले पर्याप्त बजेट व्यवस्थापन गरेको अवस्था छ प्रस्ताव भयो बमोजिम। अझै पनि केही करोड खर्च हुन बाँकी रहेको अवस्थाहरू छ। त्यही भएर अर्थ मन्त्रालयको तर्फबाट त्यो पाटोमा खासै केही गर्नुपर्ने अवस्था छैन एउटा। दोस्रो कुरो चाहिँ के छ भने हात्तीले कतिपय अवस्थामा मान्छेहरू को ज्यानै गएको अवस्थाहरू छ, त्यसको क्षतिपूर्तिको लागि पनि स्पेसल संयन्त्र र मेकानिजम व्यवस्था गरेको छ। त्यसमा वन मन्त्रालयले गृह मन्त्रालयले सहजीकरण गरेर इमिडिएट क्षतिपूर्ति दिने प्रावधानहरू पनि व्यवस्था गरिएको छ। त्यसमा अर्थ मन्त्रालयको खासै भूमिका हुँदैन हजुर। उहाँहरूले प्रस्ताव गरेको बमोजिमको बजेट हामीले दिने गरेको पनि निवेदन गर्न चाहन्छु हजुर।
जहाँसम्म जडीबुटी व्यवस्थापनमा अहिले नेपाल सरकारले जडीबुटीलाई एकदमै प्राथमिकतामा राखेर अगाडि बढाउने गरी सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै उच्च राजनीतिक नेतृत्वबाट हामीलाई निर्देशन भएको छ। तर फेरि पनि जडीबुटीको प्राविधिक विज्ञ भनेको वन मन्त्रालय नै हो। त्यही भएर त्यसको सबै व्यवस्थापन कसरी गर्ने, त्यसको संरक्षण कसरी गर्ने, त्यसको उत्पादन प्रोसेसिङदेखि लिएर प्रमोसन, कमर्सियलाइजेसनका मार्केटिङदेखि लिएर सबै कुराहरूमा कसरी राम्रो गर्ने र प्राइभेट सेक्टरका एनजिओज, आइएनजिओ, निजी क्षेत्रसँग पनि कसरी सहकार्य गर्ने र त्यसको डोमेस्टिक र इन्टरनेसनल मार्केटमा कसरी प्रमोट गर्ने भन्ने सन्दर्भमा वन मन्त्रालय नै त्यसको विज्ञता रहेको छ। वन मन्त्रालयबाट हामीलाई त्यस्तो खालको प्रस्ताव आयो भने फेरि पनि हजुर सिलिङभित्र रहेर बजेट कार्यक्रम प्रस्ताव भएर आयो भने हामी चाहिँ एकदमै राम्रो तरिकाले सहजीकरण गर्छौँ। त्यसमा बरु कुन कुन निकाय, कृषि मन्त्रालय लगायतका अरूसँग पनि कसरी सहकार्य गर्नुपर्ने हो त्यसमा चाहिँ हामी सहकार्य गरेर अगाडि बढ्छौँ हजुर। र बेला बेलामा कुरा आएको थियो हजुर, यो दुई तिनवटा कुराहरू। अब बाँदरको समस्या समाधानको लागि अब समितिकै विशेष पहलमा भारत सरकारबाट पनि केही प्राविधिक सहयोगहरू भएको, त्यसको व्यवस्थापनको लागि वन मन्त्रालय पनि केही कुराहरू गरिरहेको र आगामी वर्षको बजेटमा यस्ता खालका जुन क्षतिहरू बाँदरबाट कृषिजन्य उसको भइरहेछ त्यसमा के गर्ने हो त्यसको लागि पनि हामी अगाडि बढ्छौँ हजुर। र खास गरेर कृषिसँग सम्बन्धित, वनसँग सम्बन्धित विभिन्न खालका जुन इन्सुरेन्सका कुराहरू छ त्यसलाई चाहिँ रिभाइज गर्ने कुराहरू पनि हामी अगाडि बढिरहेछौँ। र फरेस्ट फायरको सन्दर्भमा हजुर दुई प्रकारका कुराहरू अगाडि बढेको अवस्था छ। एउटा चाहिँ वन मन्त्रालयले आफ्नै उसमा पहलमा गरिरहेको छ भने अर्को यो गृह मन्त्रालय अन्तर्गत विपद जोखिम न्यूनीकरण भन्ने प्राधिकरण चाहिँ एनडिआरएमए भन्छौँ, त्यहाँ पनि अस्ट्रेलियाका केही प्राविधिक सहयोगहरू पनि भोलिन्टियर लगायतका कुराहरू पनि केही प्राप्त भएको छ। र खास गरेर सुरक्षा निकाय र वन मन्त्रालयसँग समेत सहकार्य गरेर वनको डढेलो नियन्त्रणको लागि पनि कुरा गरिरहेछौँ। त्यस्तै ह्युमन र एनिमल कन्फ्लिक्टका कुराहरू जुन उठिया छ त्यसको लागि पनि केही बजेटहरू पनि विनियोजन भएको र त्यसको लागि पनि काम गर्नुपर्ने। तर अर्थ मन्त्रालय भनेको हजुर आफैमा चाहिँ प्राविधिक निकाय चाहिँ होइन, किनभने यो मेन जिम्मेवारी चाहिँ सम्बन्धित मन्त्रालयको हुन्छ, वन मन्त्रालयको, कृषि मन्त्रालयको। तर उहाँहरूबाट जुन प्रस्ताव आयो त्यसमा हामीले सामान्य परिमार्जन चाहिँ उहाँहरूकै फिडब्याकको आधारमा चाहिँ गर्छौँ। तर हामीलाई समस्या के भएको छ हजुर, धेरै निकायहरूले के गर्नुहुन्छ भने बजेटको सिलिङभित्र चाहिँ कार्यक्रम नराखिदिने अनि सबैले चाहिँ रेस्पोन्सिबिलिटी सिफ्ट गर्ने, कसैले केही माग्यो भने अर्थ मन्त्रालय थप बजेटको लागि पठाइएको छ, त्यो एउटा देखाउने जस्तो पनि प्रवृत्ति भएको छ। जसले जे निवेदन दिए पनि अर्थ मन्त्रालयले पठाइदिने र अर्थ मन्त्रालय चाहिँ सबैको तारो हुने खालको अर्थ मन्त्रालयले कामै गर्दैन। किनभने अर्थ मन्त्रालयको एउटा लिमिटेसन चाहिँ के छ भने सम्मानित संसदले पास गरेको बजेटभन्दा बाहिर गएर अर्थ मन्त्रालयले केही पनि गर्न सक्ने अवस्था चाहिँ हुँदैन। त्यही पास गरेको बजेटभित्रै रकमान्तरण गर्ने, स्थानान्तरण गर्ने कुराहरूमा अलिकति हामीसँग स्पेस हुन्छ, त्यो पनि विनियोजन ऐनले दिएको स्पेसभित्र, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनले दिएको स्पेसभित्र हामी गर्छौँ। तर थपै बजेट, नयाँ कार्यक्रममा बजेट त्यो कुनै पनि हालतमा हामी गर्दैनौँ। त्यो एउटै हालत के छ भने हामीसँग त्यो विपदको बेलामा काहीँ बाढी, पहिरो, भूकम्प गयो, ठुलो धनजनको क्षतिहरू भयो भने त्यसको लागि केही कन्टिन्जेन्सी म्यानेजमेन्टको विपद कोष लगायतका व्यवस्थाहरू पनि हुन्छ, त्यो हजुरहरूलाई जानकारी नै छ।